यसरी धमाधम हाम्रो आज ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको 8 डे 8वां दिन यसरी श्रमदान हुँदैछ है। भव्य बाटो बनाउने भन्नाले नि यो बाटो मिलाउँदै हुनुहुन्छ एउटा ब्यालेन्समा। सम्पूर्ण दर्शकवृन्दहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि हार्दिक स्वागत गर्दछु।
इँटा मिटा ल्याएको, हामीले ल्याएको सबै फुल यसरी राखेको छौँ। भोलि पर्सि पार्क बनिसकेपछि यो माटो हाम्रो फुल रोप्ने।
ए यो चाहिँ के हो दिदी? ए यो फुल रोप्नेको लागि हो।
अब यो अहिले चाहिँ हामीले बचाउ गरेको यो चाहिँ। अब हाम्रो पार्क बनिसकेपछि चाहिँ यसलाई सबै छुट्याएर हामी त्यहाँ नर्सरी बनाउने।
ए
अहिले चाहिँ अब सबैजना दिदीबहिनी काममा आउनेहरूले ल्याइदिनुहुन्छ, अनि हामी पनि ल्याउँछौँ होइन।
आज चाहिँ म कहाँ आइपुगेको छु भने हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माणमा आइसकेको छु। अहिले चाहिँ ठ्याक्क यो रेस्ट टाइम रहेछ। आज चाहिँ 8 दिन श्रमदान गरेको 8 दिन भइसकेको छ दर्शक। यहाँ आज चाहिँ यो बाटो बनाउने काम हुँदै रहेछ। अनि हाम्रो यहाँ फुलहरू पनि ल्याएर राख्नुभएको रहेछ। ल यो चाहिँ सबै हाम्रो श्रमदाता दिदीहरूले आफ्नै घरदेखि ल्याउनु भएको रहेछ। यहाँ बाटोहरू बनाउनु भएको रहेछ। कति मजाले बस्नु भएको रहेछ। बिमला दिदी रेस्ट, ओके। अहिले चाहिँ 20 मिनट रेस्ट रहेछ दर्शक, सबैको रेस्ट 20 मिनट रेस्ट अरे। ए यहाँ बाटो यसरी बनाएको, ए राम्रो रहेछ। ल ल दर्शक यहाँ हेर्न सक्नुहुन्छ यसरी चाहिँ बाटो बन्दै रहेछ हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। यहाँ रेस्ट भइरहेको थियो हाम्रो श्रमदाता दिदी दाजुहरूको। यहाँ रेस्ट सकेपछि यहाँ काम धमाधम सुरु भइसकेको छ। धमाधम धमाधम सुरु भयो काम। यहाँ चाहिँ के गर्नुभएको रहेछ बिमला दिदी? यहाँ चाहिँ के हो? ए बाटोलाई समाउने काम हो। ए मिलाउने, ए लेभलमा। ल हेर्न सक्नुहुन्छ हाम्रो दिदी र यहाँ फटाफट काम गर्दै हुनुहुन्छ। ओहो यता त लिम्बू पनि बोल्दै हुनुहुन्छ त हौ। ए सरी है, आम सरी। सेवारो कसले पो लिम्बू भाषा बोल्दैछ भनेको त यता पो लिम्बू बोल्दै हुनुहुँदो रहेछ।
सेवारो हो आदाङमी। के ani yaktung de pa memba bi ani banchi wan no.
ए
Iksan go sat nu bar छ हम बिग म्यान ना थुङली लाइक पा।
आज के गर्दै हुनुहुन्छ त दिदी?
एन go यो याम बक चुनु या गिगे। खाम दो ममु बातु go yom belle नेndi। खाम दो ममु go langhi lama nup juk mamu me batu।
मेबातु।
sok sok pa sok sok tang bare। Hel jugul ka chugum re ya gige adang mi alo kon अलिकति थोकिनाङ सुख बोक्नु अलिक दुखै दुखमा मेलो क्याङ्गो कन थोखेबा स्वाति ल मेल्नु
ल यसलाई अब नेपालीमा
पसिना झिक्यो भने रोग पेट
रोगहरू जान्छ, त्यही भएर श्रमदान गर्न आउनु भएको
रोगहरू जान्छ। त्यसले गर्दाखेरि श्रमदान गर्नु आएको टाढोदेखि गाह्रो नमानिकन, टाढोदेखि धरान 15देखि गाह्रो नमानिकन साह्रो नमानिकन श्रमदानमा आएको।
धरान 15 देखि।
अनि झ्याम्पलले यसो उचालेर थेताले जस्तो गरेर चाहिँ खाम दन्दुम बेबार रादाङमी।
ल ल ल
अब नि सिक्सम्बा राखेको बातुमी आन्की अखेर पातुम बे अखि जोगुम बे आलकन खा रिक यम्बाला कल्ला मिन्नु चोके मे बातु रिक यम्बाला कन तान्दी कापु कामु आदु मिला अनि लाङ्गिङ पर्ने नि क्याङ अनि जोङ पर्ने अनि लाङ्गिङ पर्ने तान्दी भुकलाङ युङसिङिल ग हाल जोगवे आर साबाङ लियाती मेगेती मेगेती मेन्छा आती मेगेती मेगेती आखुना आश्रममे आमदी भन्दा गो मेल गाडी यातुमु गयो आदे मु आधाक मु तुमजेङ मानु दाजेङमा युङमा लाम पुङबा बुक्से हेलजुगुले चुगुम बेबा आलो साङ्गु सकमा थरुदारी याक्तारी चोङ बरु साङ्गु सकमा युङसेङ गलाङ नुका युङसेङ हैन।
हो यहाँ आएर। हो ल दर्शकबिनहरूले चाहिँ राम्रो बुझ्नु भएन होला।
अनि त्यो हेल्ली जो त्यसले गर्दाखेरि हात खुट्टा चलिन्जेलसम्म गर्नु पर्यो। हात खुट्टा
हाम्रो यहाँ दिदीले चाहिँ अब यहीँ आएर बस्ने अनि यहीँ आएको लागि चाहिँ श्रमदान गर्ने भन्नुभएको है। हजुर ल यहाँ हाम्रो यहाँ काजीमान बाजेले पनि यहाँ श्रमदान गर्दै हुनुहुन्छ।
गर्दै हुनुहुन्छ।
अब सबै यसरी लागि पारी हुनुहुन्छ। दर्शक पनि यो चाहिँ माटो खनेर चाहिँ यो बराबरको लेभलमा ल्याउने होइन।
बराबरको लेभलमा ल्याउने चाहिँ आज गर्दै हुनुहुन्छ। यति धेरै हजुर, यति धेरै श्रमदाताहरू आउनुभएको छ।
कन खाम्बी तोङमा।
यसरी दर्शकवृन्द हेर्न सक्नुहुन्छ हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको निर्माणको लागि यहाँ यसरी धमाधम यो चाहिँ बाटो बनाउँदै हुनुहुन्छ है दर्शक।
यो आफूलाई सार्नुपर्ने। मे नानी कन आङ मे ना यम्बेल खेम बाटुई।
यो चाहिँ बिचबाट बाटो अरे, यहाँबाट गाडी कार बाइक सबै गुड्ने चाहिँ यो बिचबाट बाटो बनाउँदै हुनुहुँदो रहेछ। यही बाटो चाहिँ
ल
ब्यालेन्स मिलाउँदै हुनुहुन्छ।
जय साम्पाङ, जय श्रमदान।
ओहो, यसरी चाहिँ यहाँनिर हाम्रो श्रमदाताले माटो यहाँ हाम्रो यहाँ श्रमदाताले यसरी खन्दै हुनुहुन्छ यो ब्यालेन्स मिलाउनु लागि। त्यो माटो चाहिँ उता दिदीहरूले बोकेर उता लगेर थुपार्दै हुनुहुन्छ। दर्शक यस्तरी बा धमाधम हुँदैछ है।
आएको आखिन।
बोरा यता आन्ने
ए
ए नुमा यसरी हुँदैछ है दर्शकवृन्द धमाधम। हाम्रो आज 8 दिन होइन दिदी? जय श्रमदान।
यो चाहिँ आँप चाहिँ बाटोमा भएर अझ सार्न आँटेको क्या,
यो आँपलाई पनि सार्ने?
सार्नुको लागि त।
ओहो ल, यो म आँप देखाउँछु है दर्शकवृन्द, म उतापट्टि जान्छु ल। यसरी धमाधम हुँदैछ दर्शकवृन्द। यहाँ हेर्नु सक्नुहुन्छ यो चाहिँ म्याङ्गो प्लान्ट छ यहाँनिर। यो चाहिँ यहाँनिर अलिकति बाटोलाई गाह्रो भएर बाटो निकाल्यौँ, यसलाई सारेर चाहिँ अर्को ठाउँ लाने रे। दिदी यो आँपको बोट कहाँ लाने? ए यो चाहिँ अहिले निकाल्ने, अर्कै कहाँ राख्ने भनेर चाहिँ अहिले थाहा छैन। ए ल दर्शक, यो आँपको बोट चाहिँ सानो सानै छ होइन, यसलाई चाहिँ उखालेर अब एक साइड लाउनु हुने अरे। अनि यसलाई चाहिँ अब कतानिर रोप्ने भनेर चाहिँ हाम्रो दाइहरूले अहिले भन्नुहुन्छ अनि रोप्नुहुन्छ। ल पसिना त दर आएछ, पसिना हो रहेछ हो। तर मौसमले आज साथ दिइरहेछ है, मौसमले एकदम साथ दिएको छ हो। ल है दर्शक, हाम्रो श्रमदाता दिदी बहिनीहरूले चाहिँ मौसम आज एकदम राम्रो भएर मौसम राम्रो होस् भन्दै हुनुहुन्छ। म यता जान्छु ल दिदी, तपाईँहरूलाई सरी है। यो आँपको रुख चाहिँ ढाल्नु आँट्नु भएको रहेछ, ढाल्नु होइन मतलब यसलाई चाहिँ जरासँगै निकालेर एक साइड राख्नु हुने रे। अनि कहाँनिर यो राख्दा हुन्छ त्यहाँनिर फेरि रोपिदिनु हुने रे दर्शकवृन्द। यसरी ल यसरी धमाधम हाम्रो आज ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको 8 डे 8वां दिन यसरी श्रमदान हुँदैछ है। भव्य बाटो बनाउने, बाटो बनाउने भन्नाले नि यो बाटो मिलाउँदै हुनुहुन्छ एउटा ब्यालेन्समा। आँपको बोट चाहिँ झन्नै झरेछ, त्यहाँ ब्याग ज्याकेट छाताहरू झुन्डाउनु भएको रहेछ, हटाउनु भन्दै हुनुहुन्छ यसरी। ल है दर्शक, यो आँपको बोट चाहिँ यहाँदेखि उखालेर यहाँ बाटोलाई अलिक डिस्टर्ब भएछ होइन, त्यहाँदेखि उखालेर चाहिँ यसलाई चाहिँ यहाँ राख्नुहुने आँपको बोट। ल यहाँ तयारी हुँदै रहेछ आँपको बोटलाई राख्ने। आँपको बोट देखाएको। ल यहाँ आँपको बोट ढाल्यो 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 उखाल्यो। ल ल ल ल ल ए उता उता जानु, ठुलै पो रहेछ, सानो सानो छ भनेको त निकै ठुलै रहेछ। दिदी हट्नु हट्नु लाग्छ। ल के जराइ चाहिँ आएन रहेछ कि क्या हो, आउँदै रहेछ जराइ। जराइ निकालेर चाहिँ यता गाड्नु आँट्नु, जराइ निकालेर जरासँगै यहाँ गाड्नु आँट्नु भएको रहेछ। यहाँ त यो अझै गहिरो होला नि, यतिमा हुन्छ? ए ला के पो काट्नु हुँदैछ, तान्नु भन्दै हुनुहुन्छ हाम्रो श्रमदाता दिदीहरूले, सक्नु भएन रहेछ। ए ल ल ल हो ल ठुलो ठुलो हो यो म्याङ्गो प्लान्ट। ओहो जरा त काटेको छ, अब यो बाँच्छ होला नि, यो होलै त अलिक सानो भयो। अनि काट्दा मर्दैन, काट्यो भने त मर्छ होला नि। ला त्यता माथि चाहिँ माथि चाहिँ काट्दै हुनुहुन्छ, माथि चाहिँ अलिक काटिदिनु भयो यसरी पत्ताहरूलाई। ल ए लाग्छ है। ल यो पातहरू काटिदिनु भयो माथिको टुप्पा। अब यहाँ चाहिँ ओहो जरा पनि काट्ने कुरा गर्दैछ, मर्दैन जरा काट्दा?
ल ल ल ल, होइन अलिक अलिक खनौँ न हौ,
ए पुर्नुको लागि चाहिँ धेरै गाह्रो नगर्नु भएको अरे।
अलि माथिबाट खप्पै हानौँ त, अलिक खनुँ न हौ, हुँदैन, अलिक खनौँ न, खनौँ न अलिकति यार,
ल सुनिता दिदीले खन्छु भन्दै हुनुहुन्छ यहाँ हाम्रो सुनिता दिदीले।
हो कि त, तर खनौँ न अलिकति, यसलाई त बलियो हुनु पऱ्यो, निकालौँ त, खनौँ न अलिकति, अलिक खनौँ न, खनौँ
सुनिता दिदी लु त, खाल्टो भएन भन्दै हुनुहुन्छ। यो हाम्रो गोपाल दाईले नाप्दै हुनुहुन्छ।
यता, अलिक खन्नु न, खन्नु न यार, आज 1-2 फुट खन्नु त उँधो,
खन्नै अलिक
जति मजाले यो गरेर दर्रो हुनु पऱ्यो नि त यो त।
ल यो गाह्रो भएन अरे दर्शकबिन। अनि अलिकति यहाँ हाम्रो श्रमदाताले गाड्दै गाह्रो बनाउँदै हुनुहुन्छ अहिले गाह्रो।
तल 2 फुट, आहो 2 फुट होइन, यहाँ त 3 फुट खन्नु।
ल पानी पर्यो दर्शकबिन, ल अहिलेसम्म पानी परेको थिएन, अहिले पानी पर्यो। ल पानी पर्यो। यहाँ यो आँपको बोट रोप्नुको लागि चाहिँ यहाँ हाम्रो दाइले खन्दै हुनुहुन्छ। ल सबै भागे पानी पर्यो। यहाँ हाम्रो दाइ चाहिँ खन्दै हुनुहुन्छ। गोपाल खन न। दर्शकबिन यहाँ त ढुङ्गा आएछ, यो ढुङ्गै निकाल्नु पर्यो दाइ। ढुङ्गा फेरि ठुलो छ होला, ढुङ्गाले गर्दा यो आँपको बोट चाहिँ अलिकति मुस्किल हुन्छ होला दर्शकबिन, त्यही भएर ढुङ्गा निकाल्ने कोसिसमा हुनुहुन्छ हाम्रो दाइहरू।
भाइ एकजना भाइ ज्वरो आएर भन्दै हुनुहुन्थ्यो पानीले भिजेर, अलिक जोगिनुहोस्।
अहिले त नभिज्नु है अहिलेको पानी। ल यहाँनिर यो अलिकति लिउँ भनेको, यो ठुलो छ जस्तो लाग्यो ढुङ्गा होइन? ऊ ल भिजिसक्नुभयो हाम्रो दाइहरू। ढुङ्गा, त्यो ढुङ्गा चाहिँ ठुलो रहेछ दर्शकबिन, त्यो भएर चाहिँ हाम्रो दाइहरूले निकाल्न सक्नु भएन यसलाई। निकै ठुलो होला, पानी पनि पर्नु थाल्यो जसले गर्दाखेरि यो ढुङ्गा निक्लेन। ल अब यतिकै लाउने भन्दै हुनुहुन्छ हाम्रो दाइहरू, लगाइदिनु भन्दै हुनुहुन्छ आँपको बोट। अब चाहिँ ल लु आँपको बोट लाउनु भयो।
यसो जाउँ है हजुर।
ल ए ठिकै ढुङ्गाले छेक्यो त दिदी, त्यतिकै पुर्ने।
जान्छ जान्छ
ल यो चाहिँ हाम्रो आँपको बोट उतादेखि सारेर यता यहाँनिर रोप्दै हुनुहुन्छ हाम्रो श्रमदाता दाजुहरूले। अब माटोले पुर्दै हुनुहुन्छ टङ्केटङ। ल ल पुर्ने काम। ल यसरी चाहिँ म्याङ्गो ट्रीलाई रोप्नुभयो हाम्रो श्रमदाता दाजुहरूले। अब यसलाई गाड्दै हुनुहुन्छ। बाँच्छ दिदी,
छ पानी पर्दैछ नि त।
अहिले पानीको सिजन भएर चाहिँ यो बाँच्ने रहेछ दर्शकबिन। ल गाडिदिनु भयो हाम्रो दाइहरूले मजाले। ल आँपको बोट पनि रोपिदिनु भयो यसरी। ल हाम्रो यहाँ दाइले चाहिँ बोलाउनु भयो हाम्रो श्रमदातालाई, आएर काम गर्नुहोस्, पानी रुक्यो भन्दै हुनुहुन्छ। रुकेछ हौ साँच्चै, अलिअलि सिमसिम चाहिँ झर्दैछ, रुक्नु चाहिँ रुक्यो। दर्शकबिन हेर्नु सक्नुहुन्छ हाम्रो दाइले चाहिँ सबै श्रमदाताहरूलाई बोलाउँदै हुनुहुन्छ। श्रमदाताहरू खै त, खै हाम्रो श्रमदाताहरू कता जानुभयो?
कति बज्यो होला बहिनी?
3:30।
3:30 आधी घन्टा छ नि।
ए ल दर्शकबिन हेर्नु सक्नुहुन्छ, आँपको बोट ऊ पर थियो, त्यहाँदेखि यहाँ गएर बन्दोबस्त गरिदिनु भयो। यसरी मजाले रोपिदिनु भयो यहाँ। ल यसरी मजाले अहिलेको अहिले पानीमा पनि हाम्रो दाईहरू चाहिँ रुक्नु भएन, यो आँपको बोटलाई रोपिराख्नु भयो, यसरी गाडिदिनु भयो। ल है दर्शकबिन, यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा एउटा आँपको बोटलाई पनि उतादेखि यता सारियो। ल मर्दैन भन्नुभएको छ, यो रेनी सिजन भएर पनि होला मर्दैन अरे। ल अब यहाँ हाम्रो दाईले चाहिँ ब्रिफिङ गर्दै हुनुहुन्छ, यो कसरी कता कता भन्दै हुनुहुन्छ। यतादेखि यो लेभल मिलाएको अरे दर्शकबिन। आज चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको आठवां दिन चाहिँ यसरी बाटो बनाउने काम भइरहेछ यहाँ। यसरी बाटोलाई चाहिँ मेन्टेन गर्ने, यसरी मेन्टेन गर्ने रहेछ। यतादेखि यतासम्म सबै बाटोलाई मेन्टेन गर्ने काम भयो आज चाहिँ। ल यस्तो राम्रो रमाइलो भएको छ दर्शकबिन, सबैजना आउनु होला। ल पानी फेरि गटट आयो। ओहो दर्शकबिन, यस्तो पानी पर्यो होइन, यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा श्रमदान हुँदा हुँदै हाम्रो दिदीहरू यसरी उता उता उभिनु भएको छ यसरी है। ल यस्तो छ अवस्था दर्शकबिन, यस्तो छ अवस्था यहाँ। ओ रमाइलो छ होइन दिदी?
हामी
पानीले रोक्दैन। ओहो ल
जहिले आउनुपर्छ श्रम गर्ने मान्छे हो हामी।
अहिले दिदीलाई ऊ भयो नि त, अहिले खन्नु पनि रेडी हुनुहुन्छ अरे।
रेडी, हामी त भन्नु पनि रेडी, पानीले मात्रै डिस्टर्ब गरेको।
ओ
श्रम डेली आउनुपर्छ, श्रम गर्नुपर्छ।
हो यस। ल दर्शक मिन हेर्नु सक्नुहुन्छ, यहाँ पानी परिहाल्यो। यसरी हेर्दा हेर्दै पानी पर्यो। सबै हाम्रो श्रमदाताहरू चाहिँ यता यो टहरा बनाउनु भएको छ, त्यहाँ बस्नु भएको छ। सबैलाई यो चाहिँ एउटा फाइदा भयो होइन, यो टहरा बनाएपछि हाम्रो सबै श्रमदाताहरू यहाँ पानी पर्दाखेरि यहाँ पस्नुभयो यसरी। ल है यस्तो छ अवस्था। ल पानी परेर हाम्रो श्रमदान रुकेको छ अहिले। दर्शक यहाँ सक्नुहुन्छ पानी परेर सुनिता दिदी यता रहेछ। ओहो यहाँ त के पो हुँदैछ हौ हाम्रो दिदी बहिनीहरूको त नाच गाना हो। ओहो नाच गाना, यहीँबाट पनि पानी जाँदो रहेछ। ओ my God, त्यहाँ त खोला त ठुलो बगेछ, कत्रो बग्यो हौ। ल दर्शक हेर्दा हेर्दै अन्त खोला त कत्रो आएछ हौ।
खोला हेर्नु नि कत्रो आयो।
त्यही त खोला, यो हाम्रो श्रम संस्कृति पार्कको खोला यत्रो अहिलेको अहिले पानी नै परेको थिएन, यत्रो पानी पर्यो।
माथि पऱ्यो होला नि शिरमा,
हो
किनकि पानी त पर्दैछ तर यहाँ
यत्रो खोला आयो है दर्शकबिन। ल
यताको बाटो।
खोला बढ्यो बढ्यो कत्रो।
यो ढुङ्गा त पुरिन आँट्यो, अब पानी ठुलो आयो।
ल है पानी आइसक्यो। ल सम्पूर्ण दर्शकहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाललाई अन्तिमसम्म हेरिदिनु भएकोमा सबै सम्पूर्णमा धन्यवाद व्यक्त गर्दछु। यो हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ धमाधम श्रमदान होइरहेछ। पानी आउँदा पनि पानीले छेकेको छैन हाम्रो श्रमदातालाई। पानीमा पनि हाम्रो श्रमदाताहरू आएर यसरी श्रमदान गरिराख्नु भएको छ दर्शकवृन्द। ल म फेरि अपडेट दिने नै छु नेक्स्ट डेको। आजको लागि यति। सो सम्पूर्ण दर्शकहरूमा सेवा नमस्ते, धन्यवाद।